नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले राजनीतिमा स्वच्छ प्रतिस्पर्धा हुन नसक्दा लोकतन्त्र गणतन्त्र धरापमा पर्दै गएको बताउनु भएको छ। सोमबार कास्कीमा नेपाल लोकतान्त्रिक खेलकुद संघको गण्डकी प्रदेश समितिको प्रथम प्रदेश अधिवेशन उद्घाटन गर्दै गुरुङले नेपाली राजनीतिमा अनुशासन हराउँदै गएको र स्वच्छ प्रतिस्पर्धा हुन नसक्दा लोकतन्त्र गणतन्त्र धरापमा पर्दै गएको बताउनु भएको हो। एक नेताले अर्को नेतालाई, एउटा पार्टीले अर्को पार्टीलाई खुल्याएको प्रवृत्ति बढेको भन्दै यस्तो अनुशासनहीन लोकतन्त्र गणतन्त्र हुन नसक्ने उहाँको भनाइ थियो। उहाँले राष्ट्रियताको सवालमा पार्टी, जाति, भेग, समुदाय कुनै बहानमा विभाजन नहुने भन्दै नेपालमा समाजवाद अझै आउन नसकेको बताउनुभयो। गुरुङले लोकतन्त्र गणतन्त्रलाई अप्ठ्यारो पर्दा मात्रै पार्टीको निर्देशन मान्नुपर्ने बताउँदै खेल क्षेत्रको विकासको लागि पार्टीको निर्देशन कुरेर बस्नुपर्ने बताउनुभयो।
एउटा पार्टीको नेताले अर्को पार्टीको नेताका सन्दर्भमा खुइल्याउने प्रवृत्ति सुरु भएको छ। के यो अनुशासनभित्र पर्दछ? के यो लोकतन्त्रभित्र पर्दछ? के यो गणतन्त्रभित्र पर्दछ? के बहुलवाद भनेको यही हो? के स्वच्छ प्रतिस्पर्धा भनेको यही हो? होइन। स्वच्छ प्रतिस्पर्धाभित्र हामीले जसरी खेल जगतको कुराको अनुशासनको कुरा गर्छौँ, त्यस्तै गरेर सिङ्गो नेपाली राजनीति पनि अनुशासनको परिधिभित्र बाँधिनु पर्दछ। जब सिङ्गो नेपाली राजनीति अनुशासनको परिधिभित्र बाँधिएन भने लथालिङ्ग हुन्छ, भताभुङ्ग हुन्छ, दिशाहीन हुन्छ, नेपालको राजनीतिले दिशा पहिल्याउन सक्दैन।
त्यस्तै कांग्रेस नेता मोहन बहादुर बस्नेतले पार्टीको भातृ संस्था बलियो भए पार्टी बलियो हुने बताउनुभयो। देशभरमा रहेका कांग्रेसका नेताहरू देश हाँक्न सक्षम रहेको भन्दै उहाँले कांग्रेसको शक्तिलाई मुलुकको विकासमा परिचालन गर्नुपर्नेमा जोड दिनुभयो।
अहिलेसम्म जति पनि देशमा नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्ने नेताहरू वडादेखि लिएर प्रधानमन्त्रीसम्म नेवी सङ्घले उत्पादन गरेका मान्छेहरू नेता हुनुभएको छ। हाम्रो प्रमुख अतिथि पनि त्यही भित्र पर्नुहुन्छ भने अहिले हामी प्रजातन्त्रको रक्षा कवच, नेपाली कांग्रेसको रक्षा कवच अर्थात् प्रजातन्त्र विरोधीहरूको आचरणलाई सुधार गर्नलाई बाध्यात्मक अवस्थामा लान सक्ने राजनीतिक शक्ति मात्र होइन, हामीले यो शक्तिभित्र बसेर, यो सङ्गठनभित्र बसेर आफूलाई प्रशिक्षित गराउँदै भोलिका दिनमा नेपालको राजनीतिक व्यवस्थालाई हाँक्न सक्ने हैसियत वडादेखि प्रधानमन्त्री वा राष्ट्रपति बन्न सक्ने अवस्थासम्म पनि त्यो टार्गेट राखेर पनि तपाईँ हामीले हिँड्ने हो।
बस्नेतले लोकतान्त्रिक खेलकुद संघले खेल र खेलाडीको विकासमा विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो।